भर्खर मात्रै यस अदालतका उपरजिस्ट्रारज्यूले विशेष अदालतको एउटा प्रेस विज्ञप्ति वाचन गर्नुभएको छ। वास्तवमा त्यो प्रेस विज्ञप्ति हाम्रो अथवा विशेष अदालतको अनुहार त्यसमा आएको छ, अथवा त्यो प्रेस विज्ञप्तिमा एउटा त्यो ऐना थियो, त्यो ऐनामा विशेष अदालतको अथवा हाम्रो अदालतको, हाम्रो सबैको अनुहारहरू झल्किएको छ। यसमा धेरै मेरो भन्नु छैन, तथापि पनि यसमा केही कुरा बोल्न मलाई मन लागेको छ। गत साल हाम्रो यही टिम हो, यसमा खुसी श्रीमान सरुवा हुनुभयो र चाहिँ विद्युत श्रीमानको आगमन भएको थियो। वास्तवमा गत साल हामीले फर्चोटको प्रतिशत विशेष अदालतकै इतिहासमा सर्वाधिक, सबैभन्दा बेसी प्रतिशत 88% हामीले फर्चोट गरेका थियौँ। यसपटक हामीले 61.32% मात्रै सफल भएका रहेछौँ। र गत साल मुद्दा फर्चोट हुन बाँकी 69 मात्रै थियो, यसपालि 82 बाँकी रहेछ। अब यसको किन यस्तो रह्यो भनेर स्वाभाविक जिज्ञासा रहन सक्दछ। हामी जतिखेर गत आवामा यस अदालतमा हाजिर भएका थियौँ, त्यतिखेर 500 प्लस मुद्दा थिए र 5 वर्षभन्दा बेसी आयु पुगेका मुद्दाहरू थिए। प्रायः सबै मुद्दाहरू मेच्योर भएर बसेका थिए, भनेको मतलब कानुनी भाषामा अङ्ग पुगेको अवस्था थियो। तसर्थ त्यो मुद्दा फर्चोट गर्नलाई हामीलाई खासै समय लागेन। एक महिनामा नै हामीले 97वटा मुद्दा पनि फर्चोट गरेका थियौँ। तर यो साल त्यसरी रहेन, किनकि जुन मुद्दा अङ्ग पुगेको थियो गत साल हामीले फर्चोट गरिसक्यौँ। यसपालि मुद्दा आउने क्रमको सन्दर्भमा साउनदेखि फागुनसम्म खासै मुद्दा यहाँ दर्ता भएन। त्यहाँ फेरिस्त त्यो ऐनामा देखिएकै छ, कुन कुन महिनामा कति कतिवटा मुद्दा दर्ता भयो भनेर। फागुनसम्ममा, फागुनमा दुईटा मात्रै मुद्दा दर्ता भएको थियो, तर मुद्दा दर्ता हुने क्रम चैत्रदेखि बढेर गयो। चैत्रमा 12, वैशाखमा 19, ज्येष्ठ 29, असारमा 20 गरेर यो 4 महिनामा मात्रै जम्मा 80वटा मुद्दा दर्ता भएछ। हजुरहरूलाई थाहा छ, मुद्दा दर्ता भइसकेपछि प्रतिवादीहरूको नाममा म्याद जान्छ। प्रतिवादीहरू 50 भन्दा बेसी कुनै मुद्दामा हुन्छन्, 97 यस्ता धेरै मुद्दाहरू आइरहेछ। टेरामक्स भयो, पतञ्जलि मुद्दामा धेरै धेरै प्रतिवादीहरू हुनुहुन्छ। यी मुद्दाहरूमा मुद्दा मेच्योर भइसकेको छैन, अङ्ग पुगेको छैन, किनकि कतिको त म्याद तामेल हुन बाँकी होला, कतिपय म्याद तामेल भइसकेपछि बयान क्रम जारी छ, उपस्थित हुने जारी छ र जुन जुन मुद्दाहरूमा प्रतिवादी चुक्त भइसकेको थियो त्यो मुद्दामा साँची बकपत्र लगायतका अन्य आदेश भएको छ र त्यो कार्यान्वयनको अवस्थामा छ। यसरी 80वटा मुद्दा 4 महिनामा दर्ता भएको कारणले गर्दा ती मुद्दाहरू अङ्ग नपुगेको कारणले पनि फर्चोट नभएको भन्ने हामीलाई लागेको छ। र यो प्रेस विज्ञप्तिमाबाट देखिने अर्को ऐनामा थोरै हाम्रो ऐनामा अनुहारमा लागेका दाग भनेको चाहिँ हाम्रो लक्ष्य भनेको कानुनले दिएको एउटा लक्ष्य भनेको 6 महिनाभित्रमा मुद्दा फर्चोट गर्नुपर्छ भन्ने नै हो। त्यो कानुनले निर्देश गरेको उक्त कानुनी व्यवस्थामा हामी अत्यन्तै प्रतिबद्ध, कटिबद्ध र त्यत्तिकै मेहनत साथ हामीले लागेकै हो। लाग्दा लाग्दा पनि 6 महिना नआएका मुद्दाहरू 11 थन हुन गएछ।
हामीले हेऱ्यौँ किन यस्तो हो भनेदेखिलाई त्यो मुद्दाको प्रोसेसकै क्रममा एक दुईवटा मुद्दाहरूमा हामीले केही आदेश गऱ्यौँ, त्यो आदेश कार्यान्वयन हुने अवस्था भएन। नक्कली प्रमाणपत्रको सन्दर्भमा मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतबाट पनि आउनु पर्थ्यो, ती पनि आएका छैनन्। अर्को पिएलए, हामीले एउटा पिएलएको के अरे चाहिँ यो के भन्छ यो परराष्ट्र मार्फत चाहिँ अन्य मुलुकहरू सिङ्गापुर लगायतका देशहरूबाट चाहिँ केही कुराहरू हामी झिकाएका थियौँ, त्यो पनि लम्बे प्रोसेसको कारणले गर्दा उपलब्ध हुन सकेन। त्यही कारणले पनि तत्तत् मुद्दाहरू 6 महिना नाघ्न गयो। यसमा हामी बहुत चिन्तित नै भयौँ। तथापि पनि मुद्दाको अङ्ग नपुगिकन हामीले मुद्दा फर्चोट गर्नु पनि हुन्न थियो। हाम्रो अभिष्ट भनेको मुद्दाको लगत बढाउने मात्रै होइन, फेयर ट्रायल अथवा यो चाहिँ ट्रायल कोर्ट भएको कारणले गर्दा बुझ्नुपर्ने सबै प्रमाणहरू बुझेर मात्रै फर्चोट गर्ने हाम्रो कर्तव्य रहन्छ। बुझ्नुपर्ने प्रमाणहरू नबुझिकन फर्चोट गऱ्यौँ भने सर्वोच्च अदालत पुगेर पनि सर्वोच्च अदालतमा पनि यी प्रमाण नबुझिकन विशेष अदालतले फैसला गरेको कारणले विशेष अदालतबाट गरेको फैसला बदर गरिया छ। पुनः तत्तत् सम्बन्धी प्रमाण बुझेर पुनः फैसला गर्नु भनिकन चाहिँ सर्वोच्चबाट पनि पुनः के अरे निर्णयको लागि चाहिँ फर्केर आउँछ। त्यस कारणबाट पनि मुद्दाको अङ्ग पुगाएर मात्रै फर्चोट गर्नुपर्ने स्थिति हुन्छ। तसर्थ पनि 6 महिना नआएका मुद्दाहरू केही थान बाँकी रहेको हुन सक्दछ। हामीले यो अदालतले लिएको कार्ययोजना अनुसार चाहिँ पुरा गर्नका लागि अहोरात्र खटेका छौँ। यो जुन लक्ष्य पुरा गरेका छौँ, यो लक्ष्य पनि सामान्य हो जस्तो मलाई चाहिँ लाग्दैन। यो असामान्य लक्ष्य नै हो भन्ने मलाई लाग्दछ। यो लक्ष्य पुर्याउनका लागि हामीले विशेष अदालत बार एकाइ लगायत कानुन व्यवसायी मित्रहरूबाट पुरापुर सहयोग भएको छ। यसका लागि विशेष अदालतको तर्फबाट यस अदालतमा बहस गर्नुहुने विद्वान कानुन व्यवसायी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो लक्ष्य पुरा गर्नका लागि विशेष सरकारी वकिल कार्यालयबाट पनि त्यत्तिकै सहयोग भएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट पनि त्यहाँबाट पनि विद्वान कानुन व्यवसायी मित्रहरू आउने गर्नुहुन्थ्यो, उहाँहरूबाट पनि भरपुर सहयोग भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मुद्दाको अङ्ग पुरा गर्नका लागि अहोरात्र मेसिन झैँ खट्नुहुने यस अदालतको रजिस्ट्रार, उपरजिस्ट्रार, अधिकृत मित्रहरू र अन्य कर्मचारी मित्रहरू जसको साथ सहयोगबाट अहोरात्र खटाइबाट चाहिँ मुद्दाको अङ्ग पुर्याइदिनु भएको छ र इजलास समक्ष बस्कनु भएको छ, जसको कारणबाट पनि यो लक्ष्य पुरा हुन सकेको छ। त्यसको लागि कर्मचारी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा हाम्रो अध्यक्ष श्रीमान हुनुहुन्न। यो यतिको लक्ष्य प्राप्ति गर्नका लागि अध्यक्ष श्रीमान लगायत सहकर्मी सदस्य मान्यज्यूहरूको ठुलो योगदान छ। हाम्रो निश्चय पनि हाम्रो वर्किङ पिरियड भनेको 10 बजेदेखि 5 बजे हो, तर हामी कहिले पनि 5 बजेसम्म मात्रै हाम्रो काम हो, 5 बजेपछि हामी हेर्न छोड्नुपर्छ भन्ने हामी कहिले भनिन्न। हाम्रो कारणले गर्दा चाहिँ कुनै पनि पक्षले दुःख तकलिफ नहोस् भनिकन हामी 5 बजेपछि पनि कन्टिन्यू हेरिङ गरेर कन्टिन्यू हेरेर करिब करिब 9-10 बजेसम्म पनि बसेर मुद्दा फैसला गर्नेदेखि लिएर चाहिँ थुन्से गर्ने काम गरेका छौँ। यो कार्यमा माननीय न्यायाधीशहरूको ठुलो हात रहेको छ। त्यसैले यो मञ्च, यो कुर्सीको तर्फबाट म सम्पूर्ण माननीयज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो ऐनालाई समाज समक्ष छर्लङ्ग पार्नका लागि सञ्चारकर्मी मित्रहरूको ठुलो हात रहेको छ। यहाँहरूले हामीले आदेश गरेको 1 मिनट बित्न नपाउँदै, हामीले फैसला गरेको 1 मिनट बित्न नपाउँदै सामाजिक सञ्जालमा सर्र हर्र देख्न पाइन्थ्यो।
यसरी तपाईँहरूले सूचना सम्प्रेषण गरिदिनु भएको छ। त्यसका लागि अन्तर्हृदयबाटै सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी छोटो समयमा तपाईँहरूको उपस्थितिले गर्दा यो जुडिसियरी अथवा चाहिँ यस अदालत, विशेष अदालतले गरेका काम कार्यको सन्दर्भमा दुनियाँ सामु पुर्याइदिनु भएकोमा र यो छोटो समयको बावजुद पनि तपाईँहरूको उपस्थितिको लागि म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम अब खाजा, सायद खाजाको व्यवस्था होला, छिटो पिठो के छ, खाजा खाइसके पश्चात प्रत्येकको अन्तिम गाँस जतिखेर समाप्त हुन्छ त्यसरी नै यो सम्पूर्ण कार्यक्रम त्यतिखेर समाप्त हुने म उद्घोष गर्दै मेरो केही भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद।